जुन एउटा खेम्बो शान्ति रक्षिताले जुन हाम्रो पहिलाको भोटको राजा ख्रिस्टो देवजीलाई अनुरोध गरेर अनि लोपन पेमा झुन्ने चाहिँ हामीले जसरी पनि हाम्रो यो साङ्गे चुम्देनको छुयो एकदम महत्त्वपूर्ण, हामीले यो वज्रयान र हाम्रो एकदम महत्त्वपूर्ण छुयो चाहिँ हामीले पुरा यसलाई नटुक्राइकन राख्नुलाई उहाँ गुरु रिम्पोछे हामीले धेरै सूची गर्नुपर्छ। त्यहाँ गएर मात्रै अनि हामीले यो बुद्धको धर्म चाहिँ अझै अगाडि बढाउनुलाई राम्रो हुन्छ भनेर अनि ख्रिस्टो देवजी उहाँलाई सूची गरेर उहाँले नेपाल भयो, त्यसै गरिकन श्रीलङ्का हुँदै यता भुटान ठाउँ ठाउँमा उहाँले जानुभएर उहाँले दिनुभएको जुन, उहाँले गर्नुभएको जुन ध्यानहरू, उहाँले गर्नुभएको जुन सिद्धिहरू, शक्तिहरू, उहाँले गर्नुभएको जुन लीलाहरू र उहाँले दिनुभएको उपदेशहरू चाहिँ हुँदै हुँदै गएर अहिलेसम्म हामीले त्यो लिइरहेको छ। र मिक्पा गर्ने जुन एउटा गुरु रिम्पोछेको मन्त्रभित्र नै यो हामीले जप गर्दाखेरि के हो भन्दाखेरि यसमा ओम आहुँ, यो जुन वज्र ओम, वज्र गुरु पेमा सिद्धि हुँ भन्ने त्यो शब्दमा सबै हामीले यसमा ध्यान गर्न सक्ने भएको हुनाले अनि पहिलो चाहिँ तपाईँले राम्रोसँग लुङ भनेपछि हामीले सुन्ने हो, त्यसलाई चाहिँ हामीले राम्रो मनले सुन्नुपर्ने भएको हुनाले हामीले हो अहिले तपाईँहरूले जुन गुरु रिम्पोछेको जुन नामथर सँगसँगै अनि यो चाहिँ लुङहरू हामीले सुनेपछि बढी हामीले पुण्य र हामीले मनमा अलिकति हेवा मोहेबा आउने भएको हुनाले गुरु रिम्पोछेको एकदम हाम्रो लागि धेरै ठुलो then, धेरै ठुलो गुण भएको हुनाले उहाँको जुन नामथर अहिले मैले पुरा भनिराख्नु पर्दैन। तपाईँले यो जुन सिक्किम सोल्दे पढ्दाखेरि, त्यसै गरिकन सोल्दे भाषै लामसरी पढ्दाखेरि हरेक शब्द शब्दमा उहाँले के के गर्नुभएको र उहाँले ध्यान कसरी गर्नुभयो, उहाँले गुरुहरू कसरी पूजा गर्नुभयो, धर्म देशना कसरी गर्नुभयो र साङ्गे गुरुहरू कसरी बनाउनु भयो र अहिलेसम्म उहाँको त्यो धर्म कसरी छ भनेर यो मोलमहरू पाठ पढ्दाखेरि हामीले याद गर्नुपर्ने हुन्छ यो शब्द शब्दमा। त्यो भएको हुनाले हामीले त्यसरी जानुपर्छ। अनि मिक्पा चाहिँ एकछिनमा भन्छु, अहिले अगाडि लुङ चाहिँ राम्रोसँग सुन्नु भएको हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो सातवटा लाइन मात्रै भए पनि यसमा गुरु रिम्पोछेको जीवनी, गुरु रिम्पोछेको नामथर, त्यसै गरिकन उहाँको जुन सिद्धि प्राप्त गर्ने र हामीले त्यसमा जति पनि हामीले जुन धर्ममा जुन हामीले बुद्ध धर्मको मार्गमा हामीले जुन केरिम, जोगरिम, जोक्सेन भनेर हामीले जति पनि हामीले ध्यानहरू, विधिहरू छ, त्यो सबै यो सिक्किम सोल्देबाट हामीले बुद्ध कसरी जुन एउटा जुन छेगु भनेर छेगु दावा थाए, छेगु दावा थाए भने के हो भने साङ्गे होबामे। त्यसै गरिकन लुङ्गु तुजे छेम्बो अनि चेरेसी भन्दाखेरि अब तुजे छेम्बो चेरेसी, त्यसै गरेर टुगु पेमा छुने, त्यसरी अनि उहाँको रूप त्यसरी आउनुभएको छ। र त्यसको जुन रूप चाहिँ कस्तो हो भन्दाखेरि हामीले पनि यो मन्त्रहरू जपेर, हामीले पनि ध्यान गरेर हामी पनि त्यही जुन एउटा साङ्गे चोम्देनको जुन यो काया, जुन धर्मकाय, सम्भोगकाय, निर्माणकाय, छेगु, लुङ्गु, टुगु भनेर यसमा हामी परिणत हौँ। त्यसै गरिकन जुन एउटा धुसुम साङ्गे भने जस्तै, त्यसै गरिकन हामीले छेगु नावा थाए, लुङ्गु तुजे छेम्बो, टुगु पेमा झुन्ने भनेर हामीले जहिले पनि पढिरहेको हुन्छ। त्यो के हो भन्दाखेरि गुरु रिम्पोछे टुगु रूप, साङ्गे चोम्देनको टुगु रूप नै गुरु रिम्पोछे, गुरु रिम्पोछेको जुन एउटा लुङ्गुको रूप चाहिँ तुजे छेम्बो, तुजे छेम्बोको जुन एउटा टुगुको रूप चाहिँ नावा थाए भनेर होबामे भनेर त्यसलाई हामीले त्यो गर्ने तरिका हुन्छ। त्यो सबै हामीले ध्यान गर्दै गऱ्यो भने छेगु, लुङ्गु, टुगु भनेर धर्मकाय, सम्भोगकाय, निर्माणकाय, उहाँहरूको रूप चाहिँ फरक देखे पनि बुद्धमा एक हो, उहाँहरू फरक केही छैन, एक हो भनेर। त्यसले गर्दाखेरि हरेक बुद्धमा बुद्ध भइसकेपछि धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो कुसुम भन्छ, कुसुम भनेर यसमा हामी सबै हुने भयो। त्यसै गरेर हामीले ओम आ हुम भनेर हामीले शब्द गर्छौँ। ओम आ हुम शब्द चाहिँ एकदम महत्त्वपूर्ण। हामीले छेउपा चढाउँदाखेरि पनि ओम आ हुम भन्छ। हामीले जुन एउटा मन्त्र पढ्दाखेरि ओमबाट सुरु गर्छ। ओम भन्ने नै यो तिन जुन काया भएका चित्त बुद्धको, यो जुन मन, वचन, शरीर बुद्ध भएकोलाई नै हामीले काया भएका चित्त भन्छ। त्यसै गरिकन कुसुम हुने भएको हुनाले ओम आ हो।